विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। म फेरि पिलन्धरी मलाई त रुनै आयो गाइस, रुनै आयो। अहिले पकाउनलाई, यहाँ पकाउनलाई मलाई त्यो उदो हुँदैन भने पनि अलिकति मनमा चसक्क चाहिँ परिहाल्छ। घर नकाटेको भने यहाँ आएर घाममा हेर्नु त, भन्दा पनि भनेन यार, भन्दा पनि भनेन। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लग भिडियोमा। के छ मेरो युट्युब फ्यामिली सबै सम्पूर्ण आराम कुशल एन्ड सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियो स्टार्ट गरिरहेको छु। साथसाथै देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, अङ्कलहरू, आन्टीहरू सबैजना एकदम आराम कुशल हुनुहुन्छ, आराम कुशल एन्ड सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ दसैँको आठौँ दिन अष्टमी होइन, अनि आज चाहिँ प्रायः सबको घरमा खसी काट्ने हुन्छ क्या गाइस। खसी काट्ने, बाहुन छेत्री घरमा खसी काट्ने ओर्ने, राई लिम्बू मतवालेहरूको घरमा राँगा काट्ने, सुँगुर काट्ने है सब भइरहेको हुन्छ होइन। प्रायः सबको घरमा मासु नखानेहरूकोमा त हुँदैन, खानेहरूकोमा चाहिँ। अनि त्यसपछि हाम्रो पनि आज चाहिँ पर दाजुहरूकोमा खसी काट्दै हुनुहुन्छ। अनि हामीले घरको बोका काट्ने भने पनि भएन, त्यही ठुलो त्यही काट्ने अनि आधी आधी गर्ने भनेर ल्याएको छ, गरेर उहाँ जानुभएको साथीहरू। अनि स्पेसल कुरो के भन्नु न, मैले भएन गाइस हिजो दसैँको मुखमा। मलाई थाहा थियो म टिकाको दिन मेरो महिना पुग्थ्यो कि म अगाडि नै हुन्छ भने थाहा थियो, म भइहालेँ। मैले दबाई खाने सोच गरिरहेको थिएँ, टिका लगाएको भए चाहिँ, टिका नलाउने भए चाहिँ नखाने भनेर नखाएको क्या। दबाई खाएँ, आफ्नो ज्यानलाई जोखिम बनाएर त भएन। अनि त्यसपछि साथीहरू अनि अब त दसैँ आयो आयो भन्दा पनि जान आँटिसक्यो। आज अष्टमी, भोलि नवमी, पर्सि त टिका, अनि त्यसपछि त गइहाल्यो। हाम्रो तर खाने मात्र त हो टिका नलाउने भएपछि। अनि त्यसपछि साथीहरू अनि सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णमा, आमा बुवा तथा सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। सोचेका चाहेका सबै इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन्। नवदुर्गा भवानीले सबैको रक्षा गर्नुहोस्। अनि सम्पूर्णमा विजया दशमीको धेरै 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 मुरी मुरी शुभकामना। विदेशमा हुनुहुनेहरूलाई कति आफ्नो देशको याद आइरहेको होला, चाडबाडको हुन पाए हुने। अब जसको फ्यामिली विदेशमा हुनुहुन्छ उहाँहरूलाई आइदिनु भएको भए कति रमाइलो हुन्थ्यो भन्ने होला होइन। यो त अब जस भइहाल्छ। हाम्रो इन्दिरा दिदीको पनि छोरी बुढा विदेशमा हुन्छ, बिहान बिहानै उहाँ कति चित्त दुखाउँदै हुनुहुन्थ्यो, कस्तो माया लाग्छ यस्तो सुन्दाखेरि क्या। तर अब के गर्नु, बाध्यता होइन साथीहरू। विदेशमा हुनेहरूले उहीँ रमाइलो गर्नु होला होइन। अनि अस्ति मेरो हिजो टिकटकमा आइरहेको थियो क्या, त्यो आर्मी पुलिसहरूले उहाँ घर जान नपाए पनि कस्तो मजाले दसैँ मनाउनु भयो क्या, कति राम्रो नाच्नु भएको है, कस्तो दामी लाग्यो। त्यस्तै आफ्नो ठाउँ आफ्नो जहाँ हुनुहुन्छ त्यहीँ नै रमाइलो गर्नु होला होइन। सम्पूर्णलाई चाहिँ नवदुर्गा भवानीले खुसी दिनुहोस् क्या अब दसैँपछि चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि आज चाहिँ हाम्रो पनि उहाँ काट्दै हुनुहुन्छ साथीहरू। अनि अब चाहिँ म अनि के भन्नु, अनि टिका लाउनु नलाउने भइहाल्यो, तपाईँलाई थाहा छ। तर हामीले चाहिँ लाउनु हुन्थ्यो अरे भनेर यहाँ सबजना गाउँकोले पनि भन्नुहुन्छ, तर अब नलाउने भएपछि नलाउने। अनि त्यसपछि चाहिँ यस्तो अरे क्या, यो बार्ने चाहिँ कस्तो हुन्छ अरे भने साथीहरू, आफूलाई जन्म दिने बाबुआमाको चाहिँ 1 वर्ष, अनि सौतेनी आमाको 6 महिना अरे, अनि त्यसपछि आफ्नो बुढीको 3 महिना, बुढी मऱ्यो भने बुढा मऱ्यो भने त 1 वर्ष त्यो भइहाल्यो। अनि बुढाले बुढी मरेको 3 महिना अरे। अनि अरू पर परका आफन्तहरूको अब कोही अलिक यस्तै हाम्रो जस्तै छ भने 45 दिन अरे। अनि त्यसपछि चाहिँ अझै टाढाको पनि 10 दिन मात्र अरे क्या भनेर मैले पनि त्यो आइरहेको थियो क्या फेसबुकतिर नि हेरेको थिएँ होइन, त्यस्तो अरे। अब जस्तो के होस् भएन। अनि म चाहिँ एकछिन अब त्यहाँ जानु पऱ्यो। सुरक्षाको बाबा सबैजना उतै हुनुहुन्छ। अनि त्यसपछि यहाँनिर खाना पकाउने पनि बिरिज पोखरेल हिजो बेलुका पनि पकाउनु भएको, अनि अहिले चाहिँ दाल साल बसाइदिएर जानुभएको छ, भात पकाउनुहुन्छ होला। के गर्नु साथीहरू, आफूलाई नभएपछि बिजोग हुन्छ, मलाई टेन्सन लाग्छ कि यस्तो भयो भने। आफूले भएको भए त म धमाधम यता पकाउँथेँ, उसले उता गरे पनि बाल हुँदैन थियो होइन। अब के गर्नु भएन, आफूले भनेर नहुने, रोकेर नरोकिने, दबाई खानु पनि हुँदैन अरे क्या साथी। अस्ति को पो कसलाई पो के भयो अरे भनेर प्रियङ्काले पो मलाई दसैँमा टिका लाउनु भएको त म दबाई खाइदिन्थेँ भनेको गाली गर्दै थिएँ प्रियङ्काले, हुँदैन नि आन्टी नखानु दबाई भन्दै थिएँ क्या। अनि उहाँ जान्छु, अनि कति भयो कति भयो म देखाउँछु ल तपाईँहरूलाई। तर एउटा कुरा क्या साथीहरू, आफ्नो नकाट्दै ढुक्क रह जस्तो लाग्यो। अनि अब यतिखेर काट्ने खुन्तो आन्द्राभुँडी धुने के गर्ने, घर फोहोर यहाँ त्यहाँ त्यहाँ कम्ती दिक्क हुँदैन थियो कि। र एक प्रकारको रमाइलो पनि हो, तर पनि फोहोर हुन्थ्यो नि त। अनि अहिले त आनन्द, सुतो बसो खायो, झन् त भएन पनि फोहोर क्या। फेरि भएन भने खुसी चाहिँ नभन्नु नि, अब रुनु त भएन नि होइन, खुसी नै हुनुपर्यो, जेमा पनि खुसी हुनुपर्छ भन्ने सिद्धान्त छ हाम्रो अरे क्या।
कताको अर्को बुङ्से?
तपाईँहरू हेर्नु, म मात्रै हो गर्ने भन्नु।
चुप्प लगाएर हेरिदिँदा मात्रै भयो।
सिकाउनु कि नसिकाउनु?
सिकाउनु आउँछ भने।
सिकाउनु भने
आउँछ।
एक्सपर्ट हो नि।
दुईटा काट्ने भनेर बाँडी हिँड्यो, लास्टमा एउटा पनि काट्यो।
साथीहरू घरमा नकाट्ने केही गर्नु पर्दैन भनेको यहाँ आन्द्रा भुँडी धुनलाई। बाबा अहिले भर्खर मैले साथीहरूलाई केही गर्नु परेन गाइज, यसपालि घर नकाटेको भनेको यहाँ आएर घाममा हेर्नु त आन्द्रा भुँडी धुनु पर्यो।
यो बोसो चाहिँ झिक्दै नलागे।
बोसो झिक्नु यसमा फेरि गाह्रो छ नि त गाइज, मजाले आउँदैन, बोसो झिक्नु पर्यो, के गर्नु पर्यो, कसले भिडियो बनाइदिन्छ हाम्रो। बुढाबुढी बसेका छौँ।
पर्छ त्यसैले खान्छ। थाहा छैन।
यो नल्याएको भए 2 केजी मासुमा टर्छ।
के अरे?
यो बोके नल्याएको भए 3 केजी मासुमा टर्छ।
गर्छ।
छोरा है, छोरा छोरा है, यता यता लडिन्छ है।
भ्यात त लड्छ होला हौ यो। गाइज मासु काटी ओरी यहाँ ल्याएर मेरो एउटा थन्काइ थुन्काइ गर्दै हुन्छ, फ्रिज छुनु हुँदैन, परबाट देखाउँछु ल गाइज। ए थन्काइ थुन्काइ कता कता पोको पार्दै, कति आज खाने, कति भोलि खाने, कति पर्सि खाने, पार्टिसनमा हुन्छ नि त होइन बाबा, पार्ट पार्ट पार्दै राख्दै हुनुहुन्छ। अनि काटकुट सब सिद्धियो साथीहरू। अनि मासु चाहिँ ठिकै राम्रै भयो, आफूले सोचे भन्दा राम्रै रहेछ अरे। अब नखुलाउनु भन्नु त के आयो, अब खाना ल्याएको के हो कति भयो भनेर के भन्नु भन्ने कुरोमा। अनि त्यही भएर चाहिँ अनि यहाँ चाहिँ अहिले पकाउनलाई, यहाँ पकाउनलाई
बुनिया ल्याएको त्यतिकै मेरा मान्छेहरू हेऱ्यो बुनिया नखाएको।
मलाई मिठो लाग्दैन हौ त्यस्तो गुलियो सुलियो, मलाई अलिक अमिलो पिरो मात्र मिठो लाग्दैन गाइज। गुलियो मिठो लाग्छ मलाई, जेरी मिठो लाग्छ, जेरी होइन रसभरि मिठो लाग्छ। सुरक्षाले पनि खान्छ हौ, सुरक्षाले त दही खान्छ हौ गुलियो सुलियो। जेरी त तिनवटा खाएको अस्ति, म छक्क परेको, भात खाएर गएर तिनवटा जेरी खाएको सुरक्षाले अस्ति उहाँ कीर्तनमा।
कसले?
अनि त्यसपछि अब भात पाकेको छैन, दाल पाकेको अघि मैले भनेको, अब भात कतिखेर पकाउनुहुन्छ, भोक लागिसक्यो, खोइ के हो के हो गाइस, केही कुरा बुझ्न सकिएन। बिहान पानी खाएँ अलिअलि, सुरक्षाले केक खाएको फेरि बिहान हेर्नु न, आज मालदाईको बर्थडे हो नि त आज। अनि त्यसपछि गएर पर आन्द्राभुँडीको कोक खाएको। हे भगवान्, पेट त के हुने हो आज, खाली पेटमा के के खायो खायो। अनि यहाँ खोइ फिल्लो चाहिँ त्यो मुनि राख्ने गनाउँछ है मुनि त।
ढिलो राखिसक्यो। यो भरे भुटौँला नि, भरेसम्म गनाउँछ, भुटेर राखौँला नि भरे।
ए भरेसम्म त गनाउँदैन होला, भुटेर राख्ने भए त ठिकै छ। अनि उतापट्टि छ त्यो देखाउनु त प्लास्टिकको एउटा उहाँ टिकटकमा गेडा देखाएर बोकाको गेडा देखाएर भाइरल भइरहन्, देखाउनु देखाउनु बाबा गेडा हेरौँ झिक्नु न। ए कस्तो यस्तै यही देखाएरै भाइरल भयो त्यो एउटा केटो त। राम राम छि, उता पछाडिपट्टि हो छ्या।
ए राम्रो छैन, म अन्त दारी काटेको छ,
त्यो चाहिँ कसले खान्छ?
त्यो पनि
बुवाले विदेश बसेर पनि खानुहुन्न, बुवा मात्रै हो खाने त्यो, तपाईँ खानुहुन्न नि?
त्यो पनि खनाइदिनु पऱ्यो प्लास्टिक
गनाउँछ पनि काटेर भोटिदिनुपर्छ।
भरे।
मलाई त आनन्द छ गाई यहाँ नै यसरी यसरी बस्ने हो म भनेको, टाढा कुर्ता लाउने यस्तो गर्ने भएन, त्यो खाना राख्नु, काठकुरा पकाउनु भनेको केही छैन काम साम।
काम धाम दिमाग गिरी पनि भयो त मोराले।
मोराले दाजुलाई मोराले भन्नुहुन्छ, तर ठिकै हो। त भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ? त म पनि त दिदीलाई त नै भन्छु।
सानैदेखि सँगै हिँड्यो खेल्यो सबै सबै।
मालदाईलाई चाहिँ तपाईँ भन्नुहुन्छ होइन? ठुल्दाई मालदाई सालदाईलाई अनि कालदाईलाई
चाल्दालाई पनि त नै हुन्छ।
अहिले पनि सालदाईलाई पनि त भन्नुहुन्छ? छि आँखा त फ्याल्दिनु न, छि फ्याल्दिनु। ताल पऱ्यो नि यिनीहरूले लिदी पनि राख्छन् लोभले।
के राख्छ?
ए लिदी होइन गाइस, माथिबाट आएको कि तलबाट आएको? अब के के गरिन्छ हेर्दै गर्नु। हाम्रो माइतीका चाहिँ उहाँ आज ठुलो बुवाहरूकोमा खाने पालो छ अरे, गएर खाका खाइसक्यो होला, घर पनि फर्किने बेला भइसक्यो होला, हाम्रो खाने पुगेको छैन।
हामी पनि हिँड्न त ल जाउँ उता खाना।
कहाँ बोलाएको बोलाइ छ नि त होइन।
ए
गाईजी रक्ती खान थाल्यो है, सब्जी मर्जी।
सानी जाऊ त, ठुलो बाबाहरू के खानुहुन्छ अरे सोधेर आऊ त। सबैजना ठुलो बाबाहरूलाई सोधेर आऊ जाऊ।
पहिले मासु नै खानुपर्छ भने मासु नै खायो, भात खाएको छैन।
जाऊ त।
अष्टमीमा एक थोक मात्रै भात खानु अरे साथीहरू। अनि पहिलो गाँस चाहिँ मासु नै खानु अरे।
के खानुहुन्छ तपाईँहरू?
आउनु।
गाइस ब्लगको स्टार्ट पनि हिजो यहीँबाट गरेको थिएँ अनि एन्ड पनि आज यहीँबाट गर्दैछु म अरे क्या। नै मेरो फोटोहरू कस्तो राम्रो देखेको हेर्नु न गाइसहरू क्या।
मामु बोका तल झरेर फेरि माथि गयो।
अनि साथीहरू हिजो कि छोड्दो, अनि हिजो बेलुका के हिजो के साथीहरू बिहान रक्सीहरू त्यो खायौँ, कोक सोक खायौँ, आमा पेट दुखेर ध्वस्तै भयो। भात पनि हामीले उतै खाएको हिजो, मैले ब्लगहरू बनाइनँ किन भन्दा मैले
मलाई साथीहरू मलाई पनि यहाँ दुख्दै थियो।
हिजो मैले अनि त्यसपछि ब्लगहरू बनाइनँ क्या, खानासाना खाएको एन्ड पनि गरिनँ किन भन्दा मैले सकिनँ, पेट सेट दुख्दै थियो नि त, यस्तो ग्यास्ट्रिक भएर क्या गाइस, चिल्लोले अनि पच्दैन नि त चिउरा, कस्तो भएको उल्टी आउला जस्तो पनि हुन्छ, कस्तो भएको। अनि अन्दाजीले बिहान त भइरहेको थियो रक्सी पकाउनु, रक्ती शक्तिहरू पकाएर खानु दिनुभयो, भरे दिउँसो त भएन अन्दाजीले पनि। अनि दाजुले यतै पकाएर बिरेश भन्नुभयो, अनि त्यही भएर मिस्टर बिरेश पोखरेलले हिजो हामीलाई उतै भात पकाएर खुवाउनु भयो मासु भात। अनि त्यसपछि यस्तो यस्तै भयो।
म भन्छु म साथीहरूलाई।
अनि ब्लग एन्ड गरिराखेको थिइनँ। अनि सुरक्षालाई हेर्नु न, अहिले चाहिँ सुरक्षा उहाँ बुवाहरूको मिलन केन्द्रमा दुर्गा पूजा नौवटा कन्याको पूजा गरेर
होइन, म बुवाको अफिसमा गएर टिका लगाएर आएँ अघि नै।
कन्या दुर्गा पूजाको खोइ के भन्छन् हौ, मलाई भन्ने पनि आएन। हो त्यही दुर्गा आज नवमीको नौवटा कन्या पूजा गर्छ नि साथीहरू, अनि हो त्यहीमा गएर पैसा लिएर आउनुभएको छ, 450 रुपियाँ बनाउनु भएछ, एउटा फ्रुटी खानु भएछ होइन, त्यस्तो त्यस्तो गर्नुभएछ।
दुर्गा म भन्छु।
हिजो त झन् सुरक्षाले साथीहरू आमामा थोरै कोक खाएकी होइन, मैले कोक स्प्राइटहरू नदिएको कति भयो, अस्ति बिरामी भयो नि त्यहाँदेखि मैले दिएकै छुइनँ क्या यसलाई, अनि खाएकै थिइनँ भरे हिजो त राम थोरै खाएकी होइन, फ्रुटी चाहिँ खाइराखेको थिएँ फ्रिजको होइन बाहिरको, तर हिजो त फ्रिजकै कोक खाएकी, रातभरि खटपट खटपट गर्छ त मासु कोक
फ्रिजकै कोक अनि फ्रिजकै फुट्यो
चिसो।
चिसो।
फ्रुटी चाहिँ प्रायः खाइरहेको हुन्छ किनकि बुवालाई मिलन केन्द्रमा दिनुहुँदो रहेछ, अनि बुवा खानुहुन्न नि त, अनि ल्याएर दिनुहुन्थ्यो, त्यस्तै खाइरहेको थिएँ। चिसोहरू चाहिँ मैले अहिलेसम्म कति भयो दिएको थिइनँ क्या, फ्रिजको के बाहिरको पनि चिसो दिइराखेको थिइनँ, तर हिजो त्यहाँमा थोरै खाएको थिइनँ। राति त यसलाई त्यो अष्टपष्ट भएछ, खरो भएछ, फेरि गर्मी के साह्रोमा पङ्खा लाग्छ र पनि लस सबै लस लस बनाएछ, ल्याप्पै भिजेको क्या।
म बाबालाई भेट
अनि रातभरि यसले थोरै थोरै पानी खाएको होइन, रातभरि खटपट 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 गरेर आफूलाई फेरि डर लाग्छ, आफूलाई फेरि सास छिटो फेर्छ कि ढिलो फेर्छ कि के गर्छ कि त्यस्तो पिर हुन्छ हौ। मलाई के भएको गाइस, मेरो बुद्धि के हो तिमीले।
कसले?
अनि त्यो त भयो होइन हिजोको। अनि त्यसपछि
म बोल्छु एकछिन। बाबालाई म राम्री होला कि बाबालाई खोज्न जान आँटेको अब दस खेल्न।
कहाँ जानुभएको छ र बाबा? दसैँ लागेको छ गाइस हाम्रो घरमा। अनि त्यसपछि आज त मेरो रिल्याक्स गर्ने लास्ट दिन हो क्या साथीहरू।
यो सिन्डोल मामा एकछिन रोक्न त।
चुप लाग्नु म बोल्न
म यो सिन्डोल हो कि मैले टिका लगाइदिएँ यस्तोले
सेन्तालो है साथीहरू।
सिन्डोल
साथीहरू दसैँको मोज मस्ती मेरो आज सिद्धिनेवाला छ, किनकि भोलिदेखि त म खाना पकाउँछु अनि मेरो मोज मस्ती सब हराउँछ।
हेर
सुतेको सुतैछु म आज, खाने सुत्ने भाँडा मोले अघि लुगा पनि धोएर हुन त, अनि त्यति नै हो। अनि त्यसपछि चाहिँ गाइज, अनि आज चाहिँ नवमी, आज चाहिँ हाम्रो सिङ्गियामा हाम्रो माइतीतिर चाहिँ मैले अस्ति पहिले पनि भनेको थिएँ कि थिइनँ, सबैजनाको दिनैपछि खसी काट्ने अनि सबै फ्यामिलीहरूलाई बोलाउने खुवाउने हुन्छ क्या।
साथी, अब म गएँ।
अनि आज चाहिँ हाम्रो सिङ्गियामा पालो र थियो, मलाई थाहा थियो, तर अनि होइन थाहा थियो पनि होइन गाइज, अनि दिदीलाई पनि बोलाएछन् होइन, अनि मलाई चाहिँ एक वचन बोलाएन।
गाई चप्पल लाउन आएँ, अब जान्छु।
अनि कमसेकम यसो म जान्न थिएँ होला होइन, बोलाए पनि जान्न थिएँ होला, के गर्थेँ होइन, जान्न नै थिएँ होला होइन। अब बोलाए पनि अब चाडबाडमा अगाडि नै जानु अब मलाई अप्ठ्यारै लाग्थ्यो होला के हुन्थ्यो है। तर एक वचन होइन, अब दिदीलाई भनेपछि मलाई भन्दा पनि भनेन यार, भन्दा पनि भनेन। अनि फेरि मैले कसरी थाहा भयो, मलाई थाहा थिएन दिदीलाई बोलाउनु भएको छ, दिदी जान्छ जान्न थाहा थिएन, अङ्कलले हाल्नु भएछ टिकटक, यसो हेर्छु त लुती पनि छे। मलाई कस्तो नराम्रो लाग्यो, कस्तो नराम्रो लाग्यो। म फेरि पिलनधरि मलाई त रुनै आयो गाइस, रुनै आयो, म त रुइदिएँ। अनि के कस्तो नराम्रो लाग्यो होइन। अनि होइन एक वचन अब आइज नि त, त पनि मेनकालाई पनि बोलाउँछु, त पनि आइज नि त भनेर बाबा मम्मीले भनिदिनु भएको थियो। अनि मलाई होइन बोल भन्नुभयो भनेर कस्तो खुसी लाग्थ्यो होला नि त होइन। अहिले फेरि म रुन फेर लाग्दैन गाइस, तर म रुन्न अघि रुइसकेँ। अनि खुसी लाग्थ्यो होला होइन। अनि मलाई त केही पो भन्नु भएन भाइ, बिहान फोन पनि गर्नुभएको थियो क्या, त्यो भिडियो कल हाम्रो ग्रुप जोइन गरेको थियो नि त। अनि फोन पनि गर्नुभएको थियो, अनि मैले उठाएँ, म सुतिरहेको थिएँ। ए यसो अनि ए अनि मलाई गर्नुभएको कि म त अरूलाई मेनकाहरूलाई पनि गर्नुभएको हुन्छ नि त, बाबाले थाहा पाउनुहुन्न नि, मलाई गर्नुभयो कि मेनकालाई गर्नुभएको थियो बाबा भनेको, मेनकालाई गरेको थिएँ।
भन्नुभयो। अनि ल मैले राखेको, त्यसो भए म सुतिरहेको छु भने कि ल भन्नुभयो, काट्नुभयो। भने मलाई केही भन्नु भएन। हिजो पनि बोलेको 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 के हो र, मरेँ म। होइन गाइज, म जाँदिनँ थिएँ भने पनि त एक वचन भन्नुभएको भए मन त रहन्थ्यो जस्तो क्या। अनि मलाई कस्तो नराम्रो लाग्यो, मलाई त केही भनेन बाबाले, मलाई सम्झिँदा पनि सम्झेन यार, यति साह्रो त परेको खोइ के हो होइन। एकचोटि सोध्नु चाहिँ पर्थ्यो जस्तो लाग्छ, अब सोध्नु भएन सोध्नु। फेरि कतिजनाले सोच्नु होला दिदी गयो भनेर डाँड गरेको, नो गाइज नो, दिदी गयो भनेर डाँड गरेको होइन, तर मलाई पनि एक वचन भनिदिनु भएको भए के हुन्थ्यो भन्ने मात्र। मेरो दिदी गयो एकदम धेरै खुसी, नजिकै पनि छ होइन। I love you लुती, गएको राम्रो हो। मलाई पनि बोलाउनु भएको भए म जान्न थिएँ होला पनि कि, तर जान्थेँ कि भए के थाहा, तर मलाई बोलाउनु भएन नि त। आयो यस्तो कुराहरू नगरौँ साथीहरू होइन। अनि मलाई कस्तो होइन क्या, कस्तो होइन, जति मलाई त्यो उयो हुँदैन भने पनि अलिकति मनमा चसक्क चाहिँ परिहाल्छ होइन। म त रोएको अघि त एकछिन त कस्तो कस्तो नराम्रो लाग्यो। अनि अब लाग्यो त कसरी भन्नु, मलाई आफै भित्रदेखि नराम्रो लाग्यो। मैले बेसबुकलाई पनि भनेको छुइनँ, मेरो टिकटक फेरि सुरक्षा नहेरे पनि सुरक्षा अर्को हेऱ्यो भने उसलाई फेरि मामा घर यही हेर्छु म, यही हेर्छु फेरि मामा घरमा यस्तो नि मामु, आमु पनि रहेछ, उपासना पनि आइछ मामु भन्छ, उसलाई पनि कति जान आउँदो हुन्छ नि त। त्यसो भने चाहिँ अनि मलाई झन् कस्तो भयो होइन। अब यस्तै हो गाइज होइन। अब घर छोडेर हिँड्ने, अब हाम्रो त यो छोरी मान्छेहरूको बिहे गरेपछि अब पराई त भइहालिन्छ होइन, तर आज मलाई झन् धेरै पराई जस्तो फिल भयो है। जसुकै होस् गाइज, अनि ब्लग एन्ड गरेको थिइनँ त, त्यही भएर अहिले चाहिँ ब्लग एन्ड गर्न आएको। भोलि चाहिँ विजया दशमी साथीहरू, टिका मेन स्पेसल भनेको त भोलि नै हो, टिका टिका टिका। हाम्रो त अब छ लगाइँदैन, थाहा छँदैछ। अनि तपाईँहरू चाहिँ राम्रोसँग मनाउनु होला भन्दै अब आजको भिडियोलाई चाहिँ, हिजोको भिडियोलाई चाहिँ आज यही एन्ड गर्न चाहेँ। Okay bye, stay tune, love you all.